स्वदेश तथा विदेशबाट सम्मेलनमा भाग लिन आउनुभएका तपाई सम्पूर्ण साहित्य प्रेमीहरूलाई सांस्कृतिक विविधतायुक्त यस सुन्दर नगरीमा स्वागत गर्दै यहाँहरूको बसाई सुखमय रहोस् भन्ने शुभकामना दिन चाहन्छु। नेपाली वाङ्मयलाई विश्वमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुभएका सम्पूर्ण साहित्यकार एवं सर्जकहरूको सुस्वास्थ्य सहित उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यस महत्त्वपूर्ण अवसरमा नेपाली भाषाको श्रीवृद्धिमा विशिष्ट योगदान गर्नुहुने मोतीराम भट्ट, आदिकवि भानुभक्त आचार्यहरूको म यहाँ स्मरण गर्न चाहन्छु। यस क्षेत्रको प्रतिष्ठित र स्थापित संस्था सुदूरपश्चिमाञ्चल साहित्य समाजले आफ्नो स्थापना कालदेखि नै भाषा, साहित्य र लोक परम्पराको संरक्षण तथा सम्वर्धनका लागि निर्वाह गरेको भूमिकाको म प्रशंसा गर्न चाहन्छु। यो प्रदेश कला, साहित्य र संस्कृतिका लागि उर्वर भूमि हो। मौलिक परम्परा, रहनसहन र वेशभूषामा विशिष्ट पहिचान हासिल गर्न सफल यस प्रदेशमा डोटेली संस्कृति लगायत विविध जात जातिबीच एक आपसमा सदियौँदेखि सुदृढ एकता र सद्भाव कायम रहिआएको छ। यस पवित्र धरतीका अग्रणी महलमान सिंह सुवार, जय पृथ्वीबहादुर सिंह जस्ता अमर स्रष्टाहरूको अतुलनीय योगदानले नेपाली भाषा, साहित्य र संस्कृतिको श्रीवृद्धि भएको कुरा मैले महसुस गरेको छु। मानव जातिको अथक परिश्रमद्वारा सिर्जित भाषा एक आपसमा संवाद स्थापित गराउने महत्त्वपूर्ण माध्यम हो। साहित्य समसामयिक समाजको ऐना समेत हो। साहित्य र समाज बीचमा एक अर्कासँग अन्योन्याश्रित सम्बन्ध हुन्छ। कालजयी साहित्यले समाजलाई युग युगसम्म प्रभावित पारिरहेको हुन्छ। नेपाली भाषा अहिले विश्वको उन्नत भाषाका रूपमा समेत स्थापित भएको छ। नेपाली भाषा राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने महत्त्वपूर्ण माध्यम हो। त्यसैले साहित्यको संरक्षण तथा भाषा साहित्यको सम्वर्धनमा राष्ट्रले सक्दो सहयोग पुर्याउनु पर्दछ। विश्व नेपाली साहित्य महोत्सव 2076 विश्वभरि छरिएर रहेका नेपाली भाषीहरूबीच भाषिक तथा भावनात्मक एकता प्रवर्धन गर्ने महत्त्वपूर्ण अवसर हो भन्ने मलाई लागेको छ। यो महोत्सवले नेपाली भाषा, साहित्य र संस्कृतिको प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउने तथा विश्व मानचित्रमा नेपाल र नेपालीको विशिष्ट पहिचान स्थापित गर्न समेत सफलता हासिल गर्नेछ भन्ने मलाई विश्वास छ। प्राकृतिक सुन्दरता र वैभव साहित्य सिर्जनाको महत्त्वपूर्ण आयाम भएकाले स्वच्छ वातावरण प्रवर्धनमा सम्बद्ध सबै निकायको ध्यान जानेछ भन्ने कुरा समेत मैले विश्वास लिएको छु। नेपाली भाषा, साहित्य, सङ्गीत र रीतिरिवाजका पृष्ठपोषकहरू विश्वभरि नै फैलिएर रहेका छन्। कला, सङ्गीत, साहित्यले देशभित्र विभिन्न सम्प्रदाय र समूहलाई एकतामा बाँध्न सहयोग पुर्याउँछ भने अन्तर्राष्ट्रिय रूपमा राष्ट्र राष्ट्रबीच र मानव जातिलाई जोड्न एउटा साँघुको काम समेत गर्दछ। भाषा, कला, साहित्य र सङ्गीत मानव जातिको एउटा अमूल्य वरदान हो। यसले स्नेह, शान्ति, सद्भाव र सामूहिकता सुदृढ गर्न सिकाउँछ।
आज हामी समृद्ध नेपाल, सुखी नेपाली निर्माणको महाअभियानमा जुटिरहेका छौँ। यो प्रदेश प्राकृतिक सम्पदाले शुद्ध र समृद्ध भएकाले विकासको साझा राष्ट्रिय आकांक्षा साकार तुल्याउन यस प्रदेशले महत्त्वपूर्ण योगदान पुर्याउने मैले विश्वास लिएको छु। यसबेला संसारभर स्थापित भएर बसेका नेपाली भाषा र साहित्यका सर्जकहरूले समृद्धिको लक्ष्य हासिल गर्न आफ्नो क्षेत्रबाट गहन योगदान पुर्याउन सक्नुहुनेछ।